हेलो नमस्ते, मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। फेरि पनि आज यो क्युबेकको एउटा प्रान्तमा आएका छौँ यहाँ भाइहरूसँग। अब यहाँको चाहिँ के हुन्छ अन्तिमसम्म भिडियोलाई हेर्नुहोस्, एकदमै रोचक हुनेवाला छ। यहाँ हामी ट्रेलमा चढेर त्यो ठुलो गोल बिल्डिङमा घुम्दै घुम्दै धेरै ताला छ अरे, त्यो तालामा घुम्दै हामी माथि चढ्नेछौँ। कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र प्रतिक्रिया दिनुहोला। र यहाँको वातावरण चाहिँ यस्तो छ, म अगाडि देखाउँछु। यस्तो छ, अलिकति पर कहाँनिर टिकट काट्नुपर्छ भन्दै थियो, यो घरमा होला। यहाँनिर बेन्चहरू राखिदिएको रहेछ, खानेकुराहरू लिएर खाँदा पनि हुने। अब त्यहाँदेखि चाहिँ त्यो गोल बिल्डिङ चाहिँ कहाँ छ? ल यहाँ चाहिँ नोटिस बोर्ड यहाँ छ। अब सबै यो जग्गाको नाम चाहिँ यही हो, सेन्टियर देश। यो घरमा चाहिँ टिकट पाइँदो रहेछ। अब कति डलरमा त्यहाँ टिकट काटेर अनि चाहिँ हामी जानेछौँ ट्रेलमा चढेर। अटोवादेखि 2 घन्टा 25 मिनटमा मात्रै यहाँ आइपुगियो। यो चाहिँ क्युबेक प्रोभिन्समा पर्छ। अनि यो यसको नजिकै मन्ट्रामले पनि छ, त्यहाँ पनि जाने भन्ने हाम्रो सल्लाह छ। र टिकट काट्ने ठाउँ चाहिँ यो घर रहेछ। यहाँनिर यस्तो बनाइदिएको रहेछ नि त, वरिपरि पानी, मजाले पानीको बिचमा मान्छे बस्ने बेन्च राखेर यहाँ ठ्याक्कै छेउछेउमा फुल रोपेर। ल यो घरमा दोस्रो तालामा छ भनेको छ। अब कता यो जग्गाको नाम चाहिँ यहाँ छ। अब यो बाटो हुँदै यता घुमेर अनि यता माथि दोस्रो तालामा चढ्नु पर्ने रहेछ। यहाँ लेखिदिएछ नि त टिकट अफिस, भालुले माछा समाइरहेको। र यहाँभित्र टिकट काटेर यस्तो गरेर ऊ त्यो घरमा चढ्दै उँभो हिँडेर जानुपर्ने रहेछ। 3 जना एडल्ट भन्नु नि। ल अब यहाँ बाटो यहाँ यस्तो छ, अनि तल पनि छन्। हामी तलदेखि आएको, हाम्रो गाडी तलै छ। अनि यताको दृश्य यहाँ यस्तो छ।
दाइ एउटा फोटो खिच्नु तपाईँकोबाट। त्यो चाहिँ गोजीमा एक घन्टा आधी मात्र पो रहेछ नि।
यो चाहिँ एकदमै खोल्सीदेखि माथि डाँडामा चढ्नु पर्यो नि पहिला त,
यहाँदेखि उँधो पनि झर्नु
भुइँमा जाने पनि रहेछ।
माथि यहीँनिर चार्ज होइन।
हाम्रो पालो चाहिँ हिँडेरै चढेको। अब हामीले टिकट काटेको त्यो घर हो, मान्छेहरू आउने क्रम जारी छ, हामी चाहिँ चढ्दैछौँ।
फनन घुमाएर चढाए है माथि। निकै अग्लोमा चढिसकेँ है। म त सास बढेरै नसक्ने रहेछ। स्या स्या भइगयो नि हो। अब चाहिँ यो यस्तो छ ट्रेल, टाँड थापिदिएको पुल छ निकै अग्लोमा। यहाँदेखि जानुपर्छ, निकै हिँडेपछि मात्रै फेरि आउँछ ठुलो बिल्डिङ, गोल बिल्डिङ। मेरो लागि यो चाहिँ पहिलोचोटि हो, हामी तिनैजनाको लागि पहिलोचोटि। सास बढेर नै हिँड्नै नसकिँदो रहेछ।
कम त नरम यो केटाकेटीले त बारे।
यो बार त एकदमै नरम खालको तारले जालो लगाएको रहेछ। तार चाहिँ तारै हो, एकदमै सुरक्षित बनाएको रहेछ नि, एकदमै मान्छे लड्छ, नानीहरू लड्छ भनेर। यो ठाउँ चाहिँ अटोवादेखि नजिकै पर्छ भनौँ, 2 घन्टाको बाटो। अटोवामा रहनुहुने महानुभावहरू, दर्शक महानुभावहरू आउनु सक्नुहुन्छ। यो ठाउँको नाम यो गुगलमा टाइप गर्नुभयो भने आइहाल्छ, सेन्टियर डेस सिमेज। यहाँको नक्कल झक्कल चराहरूलाई चारो यस्तो रहेछ। ल यहाँ भाइ पनि हामीसँग हुनुहुन्छ आज, खुसी लागेको छ भाइ। यो पुल चाहिँ निकै लामो देखेको छु इन्टरनेटमा, भइ जाँदैछ। तल साथीहरू पनि आउँदैछन्। ल यी निङ्गुरो पनि छ, फेडल हेड, अनि यहाँ च्याउ छ,
च्याउ, यो जङ्गली च्याउ।
च्याउ पहेँली च्याउ। यहाँ निङ्गुरो ठुलो खालको पाउँदो रहेछ। एउ अब हामी जानुपर्ने र चढ्नुपर्ने ठाउँ चाहिँ ऊ माथि हो, यो गोल बिल्डिङ धेरै अग्लो ठाउँमा छ त्यो चाहिँ। त्यो गोल बिल्डिङमा माथि चढेर हामी एकचोटि चाहिँ भिडियो गरेर फर्किने हो। बिहान बिहानै मानिसहरू रमिल हेर्नको लागि आइपुगेका छन् यहाँ। हामी पनि अटोवादेखि 2 घन्टा 25 मिनटमा त आइपुग्यो। बिस्तारो आउँदा पनि एकदमै सहज ढङ्गमा आइयो, कुनै पनि हतार थिएन। अब यो ट्रेल निकै लामो रहेछ, एकछिन बिसाउँदै बिसाउँदै जानुपर्छ। धेरै मानिसहरू अघि नै त्यो बिल्डिङमा पुगेर पनि घुम्न माथि चढ्न थाले। हामी चाहिँ अब बिस्तारै जाउँ, हामी पनि आउनुहोस्।
On coupe le doigt?
खासै गरेर यो अक्टोबर महिना चाहिँ एकदमै राम्रो हुनुपर्ने हो, तर यो सालको समय कस्तो आयो, पोहोरको जतिको चमक त आएन, नत्र भने यो रातो अति नै रातो हुन्थ्यो। यस्तो छ वातावरण। अटोवादेखि आज 3जना मात्रै आइयो, अरूको कामको स्केड्युल मिलेन। धेरैजना साथीभाइहरू काम गर्नु थाले, काम गरेपछि समय पाउनु गाह्रो पर्छ। ठाउँ ठाउँमा चाहिँ यस्तो आराम गर्ने ठाउँ बनाइदिएछ। ऊ त्यो घर हो हामी जानुपर्ने चाहिँ, त्यो निकै अग्लो छ, त्यहाँ घुम्दै घुम्दै माथि चढ्नु पर्ने। निकै मुनि त अग्लो पो छ है। अब यहाँदेखि सुरु हुने रहेछ है। यस्तो रहेछ। अब कति ताला छ म गन्नु पो पर्यो। तल 2 ताला जस्तो छोडेर माथि बनाएको रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 ताले रहेछ। 11 ताला रहेछ। तलको सँग चाहिँ 12 13 तालै हुने रहेछ। नानी किन रुवायो नि?
यसरी घुम्दै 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 मानिसहरू उँभो जाँदो रहेछन् हो, हेर्नुहोस् त। अनि माथि पुग्नुपर्ने, ऊ माथि स्टलर थेलेर नानीहरूलाई रुवाउँदै आइरहेका छन् हौ। ल घुम्नु पर्यो, घुमिँदैछ। अघि आएको बाटो उतल छ, अनि यहाँदेखि घुमेको घुमेकै। उँधो हेऱ्यो भने त गाह्रो छ, उँधो चाहिँ नहेरिकन माथि माथि हिँड्यो भने त केही छैन, तल हेर्नु थाल्यो भने चाहिँ अलिक रिङ्गटा घुम्ला जस्तो गर्दो रहेछ है।
Un autre attend, mon cœur, hein? Papa s'en vient. Je veux toucher votre débarque. Je veux toucher you, papa. J'entends papa.
हट, धेरै कति 2 फन्को 3 फन्को 4 फन्को भइसकिसक्यो हौ, सेसेर फेभे भइसक्यो त, घुमेको घुमेकै छ। कस्तो खोल्सीमा बिल्ड गरेको रहेछ, खोल्सीमा बनाएर उँभो लगेको रहेछ। यहाँ त टन्तलापुर घाम पनि लाग्यो, अनि घुम्ने क्रम जारी छ, घुमेको घुमेकै। हट, यहाँदेखि उँधो हेर्दा त रिङ्गटा घुम्छ हौ। अब चाहिँ भ्यूमा पुगियो है, भनेको के को पुग्छ, माथि त पुगेको छैन नि। यहाँदेखि उताको दृश्य यस्तो छ, साह्रो मान्छेहरू हो, चाँचा र चिची गर्छन्। ऊ त्यो डाँडामा चाहिँ मन्ट्रामले हो, अहिले त्यहाँ जानुपर्ने। आजको भ्यू यस्तै छ, पोहोर जतिको रमाइलो चाहिँ छैन, र भए पनि सालमा एकचोटि यो ठाउँतिर आउने रहर हुन्छ मानिसहरूको। हट, घुमेको घुमेकै छ, माथि गएको गएकै।
अलिकति टिकट रेट चाहिँ कडाइ हो। $106को चाहिँ तिनजनालाई दियो। $106 तिनजनालाई भाग गरौँदा कति परेछ हौ? आमामामामामा, धेरै उच्च जग्गामा पुगिसकियो हौ। अह, तलै हुन्छ पर। आमामामामामा, निकै माथि पुगिसकियो। क्यामेरामा देखाउन सकिँदैन अग्लोलाई। अब सिनेमा क्रिएट गर्ने खालको क्यामेरा हो भने चाहिँ यस्तो छ हौ। हामी हो नि, मनटामले ऊ पर डाँडा हो।
मनटामले त उयो होइन,
अब अहिले त्यता पनि गइन्छ। के साह्रो हल्ला गरेको आमामा, होइन नि, मान्छेहरू डराउँदैनन्,
तिनीहरूले हल्लाएर चाहिँ
डराउँदैनन् है।
Asustaron 20, ¿no?
कहिले पुगिँदैन त हौ, कति साह्रो फारो भएको। ल तपाईहरुले दृश्यलाई हेर्दै गर्नुहोस्। अहिलेको यो मोन्ट्राम्लेको छेउछाउको दृश्य चाहिँ यस्तो छ। अहिलेको समय भनेको एकदमै रमाइलो छ, जाडो छैन, गर्मी छैन। धेरै माथि टुप्पोतिर पुगिसकियो। डर डर पो लाग्दो रहेछ है, उँधो चाहिँ हेर्नै हुँदैन। सरी, अब चाहिँ पुगियो है। पुग्दै गरेको दृश्य हेर्नुहोस् है कस्तो हुन्छ। यहाँदेखि उँभो चाहिँ छैन भन्दा पनि छ नि, जाँदैछ। सरी, ल यो चाहिँ टपमा चाहिँ यस्तो रहेछ, माथि चढी गइयो नि। ल अब यो निकै घुइँचो मान्छेको भिड रहेछ। यो भिडभाडमा अब तपाईँहरूलाई यो माथि टपमा पुगेपछि चाहिँ छेउछेउमा हिँड्ने बाटो पुलै छ, टाँड थापेको छ र बिच भागमा चाहिँ यो जाली लाएको छ। यो जाली लाएर यहाँदेखि चाहिँ भुइँ छर्लङ्गै तल भुइँ देख्छ। मलाई चाहिँ हेर्दाखेरि अलिक डर लाग्यो, तर मानिसहरू चाहिँ यसरी त्यहाँ पसी जाँदा रहेछन्। यो बुढो मान्छेलाई पनि रहर लागेछ बिचमा उठ्ने, यस्तो छ। ल यो माथि टपको दृश्य यस्तो छ, हेर्नुहोस्।
ल।
ओ पर कहाँ पो थियो अघि?
यो काठमाडौँ भ्याली जस्तै छ है त।
कहाँ पो थियो अघि मन्ट्रामले? ए यता पो त, यता।
उता
तर हाम्रो पहिला तिनजनाको निकालिहालौँ भनेर रेडी। अघि हामीले गाडी राखेको चाहिँ ऊ पर गाडीहरू हिँडेको ठाउँमा हो, त्यहाँदेखि यो टाढ भएर यसरी आएको हामी। त्यति टाढो त होइन रहेछ पार्किङदेखि। अनि यहाँ आइपुगेका छौँ। यहाँ हामी तिनजना आएको, यहाँ भाइ हुनुहुन्छ, यता भाइ दुईजना, अनि मसँग तिनजना। यो सेन्टियर भन्ने ठाउँ, यो मन्ट्रामलेको छेउमा, कुबेकै पर्छ। अनि मन्ट्रामलेकै छेउमा हो सेन्टियर। हजुर,
कता हो अहिले?
अहिले जानुपर्ने चाहिँ यता हो, देखाउनुहोस् त वहाँनिर, ऊ त्यो घिर्लिङतिर, त्यता गइन्छ अहिले।
त्यो डाँडा। तर अब
अब हामी फर्केको आजको भिडियो कस्तो भयो यो मान्छेको घुइँचोमा?
यो चाहिँ तपाईँलाई थाहा छ, यो काठमाडौँ भ्याली जस्तै छ नि
काठमाडौँ भ्याली जस्तै छ भन्नुहुन्छ।
यो यता यो चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ अब
काठमाडौँको धरहरा भने जस्तै हो यो पनि। अब हामी काठमाडौँ पुग्न सकिएन, आफ्नै ठाउँको धरहरा सम्झेर चाहिँ घुम्नु पर्यो नि त।
छ। यो चाहिँ नेपालको काठमाडौँको भ्याली जस्तै ठाउँ रहेछ, तर यो जङ्गलै जङ्गल। यो चाहिँ हाम्रो अहिले चाहिँ यो अब फल सिजन भन्दो रहेछ। अब सबै यो बिरुवाहरूको पातहरू चाहिँ पहिलेर झरेको, झन् यो चाहिँ फुल फुलेको होइन, यो चाहिँ बिरुवाहरू सबै चाहिँ पहिलेर यो बिरुवाहरू पनि प्रकृतिले आफ्नो स्वरूप चेन्ज गर्छ। त्यस्तै गरी यो सबै पहिलेर अब केही समय पछि चाहिँ यो सबै झरेर पारी यो चाहिँ क्यानाडामा आएर चाहिँ मैले अलि पहाडहरू देखेको चाहिँ यो हाम्रो चाहिँ यो हाम्रो आज हस्त दाईसँग छुट्टी बसेर चाहिँ आज हामी आएको। त्यही भएर चाहिँ यस्तो राम्रो भ्यूहरू देखिने रहेछ। अब यहाँ चाहिँ कस्तो छ भने माथि बच्चाहरू उफ्रिने, यो चाहिँ यो एज अ भ्यू टावर हो यो चाहिँ, तर प्राय काठै काठले बनेको छ।
दिनदिनै चाहिँ आउँदैन क्यारे, तर शनिबार।
यो मान्छेहरू चाहिँ साह्रै धेर हो आज आउँछ नि। र यो पाराको मान्छे आएले त पैसा त धेरै कमाउँछ हौ। एकजनाको $35.34 रहेछ, $35.34 एकजनाको उठाएर यत्रो मान्छेहरू छन्। आमामा, अनि उँधो जाने गइरहेछन्, त आउने आइरहेछन्, फर्किने फर्किरहेछन्। ल मार्नु खोजेको होइन, बाल्नु खोजेको। ए चिसो चाहियो? ल अब हामी तिन भाइ चाहिँ अब फर्केको, मन्टामले पनि गयौँ, तर त्यहाँबाट हामी फर्क्यौँ, अब घरतिर लागेको। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै हामी तिनैजना बिदा लिन्छौँ। हवस् त, नमस्ते।